यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय दलको बैठकमा गठबन्धनसँगको सहकार्य, सत्ता साझेदारी, गृह मन्त्रालयको विषयमा छलफल भएको छ। वसुन्धरा स्थित पार्टी मुख्यालयमा हिजो साँझ बसेको बैठकमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको विषयमा समेत छलफल भएको सांसद सन्तोष परियारले जानकारी दिनुभयो। आज बिहान बस्ने अर्को बैठकले सत्ता साझेदारी र समसामयिक राजनैतिक घटनाका विषयमा निर्णय गर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि आज मनोनयन दर्ता हुने भएको छ। संघीय संसद सचिवालयले यसका लागि आज अपराह्न 1 बजेदेखि 4 बजेसम्मका लागि प्रस्ताव दर्ता गर्ने समय निर्धारण गरेको छ। आज 4 बजेसम्म प्रस्ताव दर्ता गर्ने र अपराह्न 4:15 बजे उम्मेद्वारीको सूचना दर्ता क्रम अनुसार सूची प्रकाशन गर्ने कार्यक्रम तय भएको छ। समर्थकले समर्थन गर्ने र उम्मेद्वारीको प्रस्तावमा संक्षिप्त छलफल हुने र दर्ता क्रम अनुसार निर्णयार्थ पेश गरिनेछ। तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि विगत एक वर्षदेखि राष्ट्रिय सभाको उपाध्यक्षको पद रिक्त छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि भोलि निर्वाचन हुँदैछ। यसैबीच राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनबाट उर्मिला अर्यालले उम्मेद्वारी दिनुहुने भएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री समेत रहनुभएकी अर्यालले सत्ता पक्षबीच राष्ट्रिय सभाको उपाध्यक्ष पदमा माओवादी केन्द्रले उम्मेद्वारी दिने सहमति अनुसार आज आफूले उम्मेद्वारी दिने बताउनुभयो। यसैगरी संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी सहितका दलले राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वारी आजसम्ममा टुंगो लगाउने भएका छन्। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा हिजो बसेको कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता सम्मिलित बैठकले उम्मेद्वारी आज टुंगो लगाउने निर्णय गरेको हो। राष्ट्रिय सभा उपाध्यक्षका लागि आज मनोनयन दर्ता हुने भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटि बैठकले 2 महिने अभियान चलाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको बैठकले फागुन र चैत्र महिनामा संगठन सुदृढीकरण र विस्तारका लागि अभियान चलाउने निर्णय गरेको हो। बैठकले सबै कमिटिहरूको बैठक राख्ने, नेताहरू फिल्डमा जाने र रिपोर्ट तयार गर्ने निर्णय समेत गरेको छ। बैठकमा चुनावको विषयमा समीक्षा गर्ने र ठाउँ ठाउँमा भएको अन्तर्घातका विषय तल्लो तहसम्म गएर रिपोर्ट तयार गर्ने बैठकले निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका पहिलो गवर्नर एवं अर्थ मन्त्रालयका प्रथम सचिव हिमालय शमशेर राणाको निधन भएको छ। 95 वर्षको उमेरमा आज बिहान काठमाडौँको थापाथली स्थित निवासमा उहाँको निधन भएको उहाँका छोरा अमर शमशेर राणाले जानकारी दिनुभयो। स्वर्गीय राणा केही समय यता काठमाडौँ स्थित नर्भिक अस्पतालमा मृगौला सम्बन्धी समस्याको उपचारमा रहनुहुन्थ्यो। स्वर्गीय राणाका दुई सुपुत्र अमर र अशोक तथा दुई सुपुत्री हुनुहुन्छ। उहाँकी धर्मपत्नीको केही समय अघि निधन भइसकेको छ। स्वर्गीय राणाले निजी स्तरबाट हिमालय बैंक स्थापना गर्नुभएको हो भने उहाँ विभिन्न उद्योग व्यवसायमा संलग्न हुनुहुन्थ्यो। राष्ट्रको संचार नेपाल दूरसंचार कम्पनी लिमिटेड नेपाल टेलिकम आजदेखि 19औं वर्षमा प्रवेश गरेको छ। वार्षिकोत्सवका अवसरमा टेलिकमले भद्रकाली प्लाजा स्थित केन्द्रीय कार्यालय प्रांगणमा विशेष समारोह आयोजना हुने जनाएको छ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिकमको वार्षिकोत्सवका अवसरमा दिनुभएको शुभकामना सन्देशमा ग्रामीण एवं दुर्गम क्षेत्रसम्म दूरसंचार सेवाको पहुँच विस्तार गर्न आग्रह गर्नुभएको छ। यस्तै संचार सचिव वैकुण्ठ अर्यालले स्थापना कालदेखि नै ग्राहक वर्गलाई उत्कृष्ट सेवा प्रदान गर्दै आइरहेको कम्पनीले आगामी दिनमा अझ बढ़ी स्तरीय, भरपर्दो र सुलभ सेवा प्रदान गर्न सकोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। पौष शुक्ल पूर्णिमादेखि हिन्दू धर्मावलम्बीले घर घरमा शुरू गरेको स्वस्थानी व्रत आज समापन गरिँदैछ। स्वस्थानी व्रत कथा सत्य युगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउ भनी बालुवाको शिवलिंग बनाई निराहार रहेर तपस्या गरी मनोकांक्षा पूरा भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा प्रचलित भएको मानिन्छ। स्वस्थानी व्रत कथा धार्मिक तथा सांस्कृतिक पर्वका रूपमा मनाइने गरिन्छ। काठमाडौँको उत्तर पूर्वमा रहेको साली नदीमा पौष शुक्ल पूर्णिमादेखि शुरू भएको माधव नारायण व्रत पनि आज समापन गरिँदैछ। र अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले संदिग्ध ठानिएको चिनिया जासुसी बेलुन एटलान्टिक महासागरमा खसालेको जनाएको छ। अमेरिकी प्रतिरक्षा विभागले उक्त बेलुन अमेरिकी भूभागमा रहेको पानीमा खसालिदिएको जनाएको हो। चिनिया विदेश मन्त्रालयले उक्त मानवरहित बेलुन मौसमको अनुसन्धानका लागि प्रयोग गरेको र त्यो निर्धारित बाटो बिराएर त्यहाँ पुगेको प्रतिक्रिया दिएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अमेरिकामाथि जासुसी बेलुन उडाउने चीनको निर्णय अस्वीकार गर्दै सो कार्य गैर जिम्मेवार भएको भन्दै आफ्नो बेइजिङ भ्रमण स्थगित गर्नुभएको छ। यसैबीच बेइजिङले बेलुन घटना चीनलाई बदनाम गर्ने बहानाका रूपमा प्रयोग गरिएको बताएको छ। चीन विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको चीन भ्रमण स्थगन भएको घोषणाप्रति टिप्पणी गर्नुहुँदै बेलुन घटना चीनलाई बदनाम गर्ने चाल भएको बताउनु भएको हो। यो सँगै बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे हुनेछ। हवस् त, नमस्कार।